कम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। दक्षिण कोरियाको अहिले नयाँ वर्षको चाड सल्लाहको अवसरमा दक्षिण कोरियामा साङ्गीतिक कार्यक्रमको लागि नेपालको चर्चित हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल अहिले हामीसँग हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.कममा।
Thank you, तपाईँलाई पनि धन्यवाद छ।
यहाँ दक्षिण कोरियाको कति पटकको भ्रमण हो नि यो?
यो ठ्याक्कै म हिजो पनि कन्फ्युज भएँ, यो 7 र 8 मध्ये एउटा हो।
हजुर, अनि यसपटक कोरिया आउनुको उद्देश्य के छ यहाँ? हजुर,
उद्देश्य त के हुनु, नेपाली जनतालाई भेट्नु, नेपाली दाजुभाइ दिदीबहिनीसँग रमाइलो गर्नु, आफ्ना केही कुराहरू सुनाउनु, उहाँहरूको केही कुराहरू सिक्नु, मनोरञ्जन लिनु दिनु।
हजुर, मनोरञ्जन लिन दिन यहाँ हुनुहुन्छ।
हजुर,
विभिन्न देशहरूको भ्रमण गर्नुहुन्छ, अन्य देशमा रहेका नेपालीहरू र दक्षिण कोरियामा रहने नेपालीहरूमा कस्तो फरक म पाउनुभएको छ यहाँले?
फरक त दूरीको फरक छ, अन्य देश यहाँबाट निकै टाढा छन् होइन।
हजुर
एउटा यो ठट्टा गरेँ मैले।
हजुर
स्वभावतः अब नेपाल बाहिर निस्किएपछि नेपालीहरूमा एउटा देशप्रेम अगाध हुन्छ, जुन अरू देशमा छ, कोरियामा का नेपालीमा पनि त्यो एउटा छ। तर यहाँको अरू देशभन्दा भिन्न पाटो के हो भने मेरो बुझाइ भनेको यहाँ छुट्टीमा कार्यक्रम हरेक देशमा हुन्छन्, तर अरू देशमा चाहिँ धेरै ठाउँमा कार्यक्रम जुत्छ, एकै दिन 3-4वटा कार्यक्रम भइदिन्छन्।
हजुर,
तर खास गरी कोरियामा भएका कार्यक्रमहरू चाहिँ सल्लाह गरेर विभिन्न संस्था, भिन्न जाति, भिन्न राजनीतिकसँग आस्था राख्ने सङ्गठन भए पनि मिलेर आज तँ गर, भोलि म गर्छु, पर्सि तँ गर्छु, तँ गर्नु, निको पर्सि अर्को गर्नु, अनि सल्लाहले गर्ने यो खालको जुन एउटा भातृत्व र भाइचारा सम्बन्ध छ, यो कोरियाको एउटा छुट्टै पाटो हो। यो
भनेपछि अन्य देशहरूमा भन्दा यहाँ चाहिँ अलिकति मेजोरिटी देख्नुभएको छ यहाँले? त्यो भनौँ
मेजोरिटी त सबै देशमा छ अब, तर म त भिन्नता मात्रै गरे हो।
भिन्नता यो व्यक्तिगत अनुभवमा होइन, नेपालमा कला क्षेत्रमै रहेर बाँच्न कतिको पोसिबल छ कि यहाँ आफै पनि स्वयं पनि कला क्षेत्रमा लागेको व्यक्तित्व भएको हुनाले जीवन निर्वाहको लागि अन्य कामहरू पनि गर्दै हुनुहुन्छ?
नेपालको कलाको बजार ज्यादै सानो छ र सानो बजारमा थुप्रै पसलहरू खुलेका छन् कला संस्कृतिका।
हजुर
त्यसले गर्दाखेरि सानो बजार, सानो अपेक्षा, सानो इच्छा आकाङ्क्षा को लेभलबाट सोच्दा जीविकोपार्जन हुन्छ। तर समयक्रमसँगै महँगीको विकासका कुराहरूदेखि लिएर आवश्यकताहरू पनि बढ्दै जाँदाखेरि कला क्षेत्रबाटै मात्रै जीविकोपार्जन गर्नु भनेको एकदम रेयर कुरो हो। मलाई लाग्छ यो चिज चाहिँ अब भोलिका दिनमा सुधारिँदै जाला। अहिलेसम्म चाहिँ लिखिर लिखिर मात्रै छ।
लेखेर मात्रै छ। जीवन निर्वाहको लागि अन्य के काम, अन्य पेसा पनि गर्दै हुनुहुन्छ कि
अनि खास अब यो मेन धरातल त यही हो, कला मार्फत नै हो। तर म खास गरी हास्य व्यङ्ग्य मार्फत समाजलाई सकारात्मक बाटोतिर लैजानका लागि विभिन्न सामाजिक कामहरू पनि गर्छु, विकासे काम भनौँ न, संलग्न हुन्छु।
सामाजिक गतिविधिमा संलग्न हुनुहुन्छ?
र कतिपय सामाजिक कामहरू जो अर्थसँग जोडिएका छन् त्यसमा पनि म संलग्न छु।
अनि पत्रकारिता पढेको मान्छे हास्यव्यङ्ग्यमा कसरी आउनुभयो नि?
हास्य व्यङ्ग्य कलाकारिता पनि मलाई लाग्छ पत्रकारिताकै एउटा पाटो हो। एउटा पत्रकारले, सञ्चारकर्मीले जुन समाचार सम्प्रेषण गर्छ, जुन चेतना र सूचना जनतालाई दिन्छ, त्यो कला मार्फत पनि दिन सकिन्छ, जुन हामी दिइरहेछौँ। त्यसले गर्दाखेरि अब हास्य कलाकार पनि पत्रकारै हो भनेर म भन्न सक्दिनँ, तर एउटा पत्रकारिता पढेको कारणले मलाई यो कलाकारितामा सपोर्ट पनि पुगेछ, मेरो कलाकारिताले सूचना सम्प्रेषणलाई पनि सहयोग पुगेछ भन्ने मलाई लाग्छ।
भनेपछि अनि यो जुन छ हास्य व्यङ्ग्यले मनोरञ्जन जस्तो एउटा समाजलाई दिइरहेको हुन्छ होइन, मनोरञ्जनको अलावा हास्य व्यङ्ग्यले समाजलाई के दिन्छ अन्य?
स्वस्थता प्रदान गर्छ मान्छेमा, उन्मुक्त हाँसो, निष्कपट हाँसो मानसिक स्वास्थ्यका लागि लाभदायक छ।
हजुर
त्यसबाहेक चेतनाको विकास अनि बोल्नुपर्छ हामीले, चुप बस्नु हुँदैन भन्ने संस्कृतिको निर्माणमा पनि हास्य व्यङ्ग्यको ठुलो महत्त्व हुन्छ। र शक्तिमा रहेका मान्छेहरूले नकारात्मक काम गर्नुभन्दा पहिला ए यो मैले यसो गरेँ भने भोलि पत्रिकामा एउटा कार्टुन आउला मेरो विरुद्धमा, अथवा कुनै सिरियलमा मलाई व्यङ्ग्य हानिदिएलान् अथवा प्यारोडी गाइदिएलान्, म व्यङ्ग्यको पात्र हुँला कि भनेर सचेत रहन्छ।
दक्षिण कोरियामा रहेको नेपालीहरूलाई अहिले देशको वर्तमान अवस्थाको बारेमा के भनेर अवगत गराउन चाहनुहुन्छ यहाँले?
अब हामी देशमा भन्दा विदेशमा बसेका नेपालीहरू नेपालको बारेमा बढी जानकार रहन्छन्, किनभने नेपालमा सूचना रेडियो टेलिभिजनका को विकास भए पनि त्यो हाम्रो पहुँचमा छैन लोड सेडिङको कारणले।
हजुर
बरु त्यो इन्टरनेटमा हालिन्छ, हामीले भन्दा पहिला तपाईँले थाहा पाउनुहुन्छ। बरु नेपालमा के हुँदैछ तपाईँ विदेशबाट यसो हामीले फोन गरेर जानकारी दिनु होला, र हामी पनि तपाईँले भन्दा पहिले पायौँ भने खबर गरिहाल्छौँ।
अनि 10 वर्षपछिको नेपालको परिक्रमा गर्दै माओवादी अध्यक्ष प्रचण्डको क्यारिकेचर गर्नुभएको थियो होइन, यहाँले जति सम्भावनाहरू देखाउनु भयो त्यो सम्भावनाहरू यहाँ स्वयं पनि नेता हुनुभएको भए गर्न सकिन्छ भन्ने लाग्छ कि कस्तो लाग्छ यहाँलाई?
म विशुद्ध समाजसेवामा लागेको मान्छे, राजनीतिमा लागेको मान्छेले असम्भव भन्ने कुरो शब्दकोशमा राख्नुहुन्न भन्ने मलाई लाग्छ। अब प्रयत्न गर्नुपर्छ र नेपाल अपार सम्भावना भएको देश हो। त्यो सम्भावनालाई साकार पार्नका लागि सामूहिक प्रयासको जरुरी हुन्छ। सामूहिक प्रयास गर्ने पहल भयो भने मलाई लाग्छ त्यो नयाँ नेपालमा देखाइएका मध्ये 1% मात्रै काम भयो भने पनि मुलुकले ठुलो कायापलट फेर्छ भन्ने मलाई लाग्छ।
कहिलेकाहीँ यत्रो धेरै योजनाहरू, राम्रो राम्रो योजनाहरू देखाउनु भयो यहाँले होइन, कहिलेकाहीँ नेता हुन पाए नि हुन्थ्यो भन्ने जस्तो लाग्छ लाग्दैन?
म आफ्नो क्षेत्रको नेतै हुँ।
हजुर,
खास गरी हास्य व्यङ्ग्यको
राजनीतिक क्षेत्रको
जुन हास्य व्यङ्ग्यको ट्रेन्ड छ अहिले, त्यसलाई शिष्ट बनाउनुपर्छ।
हजुर
गाली हास्य व्यङ्ग्य होइन, अराजकता हास्य व्यङ्ग्य होइन, अश्लीलता हास्य व्यङ्ग्य होइन भनेर हामी हिँडिरहेछौँ। त्यसले गर्दा म आफ्नो फिल्डको नेतै हुन चाहिँ, तर राजनीतिक नेता पनि अब समयले भोलि कोही हुन्छ नि, कथाले माग्यो भने भोलि दिने भन्ने त छँदैछ, तर अहिले तत्काल त्यस्तो सम्भावना छैन।
छैन। अनि अब नेपालमा कलाकारहरूले अब विभिन्न हाँस्य टेली श्रृङ्खलाहरू उडाइरहेको अवस्थामा यहाँको स्थिति देखिन्न नि, यहाँ केही
म टेलिभिजनमा आउँदैछु, एकदमै आउँदैछु। त्यो तपाईँले अहिले भन्नुभयो चाहिँ खास गरी अलि भिन्न टेस्टको कमेडीको आवश्यकता छ अहिले। जस्तो कि पछिल्लो चरणमा मैले अमिताभ बच्चनलाई नेपाली पुष्टि गर्ने एउटा सिरियल बनाउँदैछु। त्यसले एउटा नेपाली हास्य व्यङ्ग्यको नयाँ टेस्ट त ल्याउने नै छ, व्यङ्ग्यको नयाँ परिभाषा पनि ल्याउने छ भन्ने मलाई लाग्छ। किनभने जसरी बुद्धलाई भारतीय को रूपमा प्रस्तुत गरिएको छ, त्यसलाई जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तो मेरा बुद्ध तिम्रा भारतमा जन्मिएका हुन् भने तिम्रो अमिताभ बच्चन पनि हाम्रो मुस्ताङमा जन्मिएका हुँदा के फरक पर्छ भनेर यो चिज सम्बन्धित पक्षले हेर्न सकोस्। बाहिरबाट गाली गर्नु र जसलाई व्यङ्ग्य गरेको त्यही मान्छेले हेर्नुमा, उसले हेर्नुमा मजा आउँछ र फाइदा पनि उसले सुधार्ने मौका पाउँछ। त्यसले गर्दा यस्ता यस्ता सृजनाहरू जो राष्ट्र, राष्ट्रियता, विकास, सामाजिक परिवर्तनसँग सम्बन्धित विषयहरूलाई समेटेर E24 भन्ने एउटा नयाँ च्यानल छ।
E24
हजुर, म त्यहाँ प्रस्तुति लिएर आउँदैछु र प्रस्तुतिको नाम पनि यहाँलाई सुनिराखौँ, जोकशास्त्र।
जोकशास्त्र कहिले
हजुर, राजनीतिक शास्त्र, समाजशास्त्र होइन, भौतिक शास्त्र भने चाहिँ जोकशास्त्र पनि एउटा आइडियोलोजी हो होइन। हामी हरेक चिजलाई जोकशास्त्रीय दृष्टिकोणले व्याख्या गर्छौँ र संसारमा जोक युगको स्थापनाका लागि पहल र प्रयत्न गर्छौँ, किन यो जोकतन्त्रको युग हो।
कहिले कहिले देखाउँदैछ?
अङ्ग्रेजीमा भन्नुपर्छ सुन।
Coming soon. दक्षिण कोरियामा रहेका नेपालीहरूलाई अन्तमा यहाँ के हामीलाई हेरिरहनु भएको जसले उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु, अनिगासियो भन्न चाहन्छु, खामसामिदा भन्न चाहन्छु, जोजोलोपा प्याफुल्ला तसिजेले नर्मलासुङ झोरले सेवारो सत श्री अकाल, अस्सलाम वालेकुम, बिस्मिल्लाहिर्रहमानिर्रहीम, राम राम, जय श्री राम र जय नेपाल भन्न चाहन्छु। जहाँ हुनुहुन्छ त्यहाँ बसेर आफ्नो भाषा, संस्कृति र संस्कारलाई नभुल्नुहोला, किनभने मातृत्व, मातृभूमि र मातृभाषा यी तिनवटा चिज हामीले कहिले पनि छोड्नु हुँदैन। मातृत्व, मातृभूमि र मातृभाषा, मदरल्यान्ड, मदर टोन र मदरहुड। मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छ तपाईँको नानी, सम्झनुहोस् तपाईँको सारा लगानी भयो बालुवामा पानी।
यस्तो आफ्नो व्यस्त समयको बावजुद पनि नेपाल कोरिया.कमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हेलो नेपाल कोरिया.कमलाई डामाडोल.कमको तर्फबाट धेरै धेरै धन्यवाद। Thank you.
और इस काफी सुखासन से क्या फायदा होता है? इससे क्या होता है कि तुम्हारा सूंघने की क्षमता कुकुर से भी ज्यादा होता है। तो जितना जितना सूंघने की क्षमता बढ़ेगी उतना उतना भात घिसना नहीं पड़ता है, क्योंकि गरीब देश में सूंघते सूंघते पेट भर जाएगा। और अभी अभी मनोज गजुरेल जी ने कहा कि बुद्ध का जन्म भारत में बोलने के विरोध में क्या करेंगे बाबा रामदेव। तो मैंने पहली बार तुमको कह रहा हूं, आज के बाद कसैले बुद्ध का जन्म भारत में बोला तो उसको भी दुईटा योग सिखा देना। जो पहला वाला योग है ऊपर से नीचे लोपारासन और दूसरा नीचे से ऊपर लोपारासन, और ये 2-3 बार करोगे तो उसका दिमाग ठीक आ जाएगा। और दूसरी बात, आज के बाद किसी विलायती ने बुद्ध का जन्म भारत में बोला तो उसको कह देना, मेरे गोरे भाई, बुद्ध का जन्म भारत में नहीं, तुम्हारे फुटबॉल खिलाड़ी है ना डेविड बेकहम, उसका जन्म हमारे नेपाल के म्याग्दी जिला में हुआ था। तो पूछेगा कैसे? उसको कह देना हमारे म्याग्दी जिला के तातो पानी में एक केटा था देवीराम बेकामे, तो बेलायत जाकर देवीराम बेकामे ही डेविड बेकहम बन गए। तो किसी अमेरिकन ने आज के बाद बुद्ध का जन्म भारत में बोला तो उसको भी कह देना, मेरे गोरे भाई, बुद्ध का जन्म भारत में नहीं, तुम्हारे राष्ट्रपति बाराक ओबामा का जन्म हमारे बारा जिला में हुआ था। तो पूछेगा कैसे? उसको कह देना बारा जिला में बा आमा होने के बाद उसका नाम बाराक ओबामा बन गए। तो आज के बाद किसी भारतीय ने बुद्ध का जन्म भारत में बोला तो मेरे भाई, बुद्ध का जन्म भारत में नहीं, तुम्हारे जवाहरलाल नेहरू का जन्म काठमांडू में हुआ था। तो पूछेगा कैसे? उसको भी कह देना खास में जवाहरलाल नेहरू काठमांडू के ओरिजिनल नेवार है। तो लास्ट में कह देना किसी भारतीय ने बुद्ध का जन्म भारत में बोला तो मनोज जी ने कह दे, मेरे भाई बुद्ध का जन्म भारत में नहीं, तुम्हारे अमिताभ बच्चन साहब का जन्म जोमसोम में हुआ था। और शेरचन, गौचन, लालचन, भट्टचन के बाद अमिताभ बच्चन बन गए। तो उसको ये भी कह देना माओवादी का नेता अमित शेरचन और अमिताभ बच्चन काका बड़ाउ का छोरा है। बजाओ ताली।
कहिलेदेखि आउनेछ?
अङ्ग्रेजीमा भन्नुपर्छ सुन।
Coming soon. दक्षिण कोरियामा रहेका नेपालीहरूलाई अन्तमा यहाँ के हामीलाई हेरिरहनु भएको छ जसले उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईहरुलाई म धन्यवाद भन्न चाहन्छु, आनिङासियो भन्न चाहन्छु, खामसामिदा भन्न चाहन्छु, जोजोलोपा प्याफुल्ला तसिजेले ngर्मा लासुङ जोरले सेवारो सत श्री अकाल अस्सलाम वालेकुम बिस्मिल्लाहिर्रहमानिर्रहीम राम राम जय श्री राम र जय नेपाल भन्न चाहन्छु। जहाँ हुनुहुन्छ त्यहाँ बसेर आफ्नो भाषा संस्कृति र संस्कारलाई नभुल्नुहोला, किनभने मातृत्व, मातृभूमि र मातृभाषा यी तीनटा चिज हामीले कहिले पनि छोड्नु हुँदैन। मातृत्व, मातृभूमि र मातृभाषा, मदरल्यान्ड, मदर टोन र मदरहुड। मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छ तपाईको नानी, सम्झनुहोस् तपाईको सारा लगानी भयो बालुवामा पानी।
यस्तो आफ्नो व्यस्त समयको बावजुद पनि हेलो नेपाल कोरिया.कमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हेलो नेपाल कोरिया.कमलाई डामाडोल.कमको तर्फबाट धेरै धेरै धन्यवाद। Thank you.
और इस काकी सुखासन से क्या फायदा होता है? इससे क्या होता है कि तुम्हारा सूंघने की क्षमता कुकुर से भी ज्यादा होता है। तो जितना जितना सूंघने की क्षमता बढ़ेगी उतना उतना भात घिसना नहीं पड़ता है, क्योंकि गरीब देश में सूंघते सूंघते पेट भर जाएगा। और अभी अभी मनोज गजुरेल जी ने कहा कि बुद्ध का जन्म भारत में बोलने के विरोध में क्या करेंगे बाबा रामदेव। तो मैंने पहली बार तुमको कह रहा हूं, आज के बाद कसैले बुद्ध का जन्म भारत में बोला तो उसको भी दुईटा योग सिखा देना। जो पहला वाला
क्षेत्रमै रहेर बाँच्न कतिको पोसिबल छ कि यहाँ आफै पनि स्वयं पनि कला क्षेत्रमा लागेको व्यक्तित्व भएको हुनाले जीवन निर्वाहको लागि अन्य कामहरू पनि गर्दै हुनुहुन्छ?
नेपालको कलाको बजार ज्यादै सानो छ र सानो बजारमा थुप्रै पसलहरू खुलेका छन् कला संस्कृतिका।
हजुर।
त्यसले गर्दाखेरि सानो बजार, सानो अपेक्षा, सानो इच्छा आकाङ्क्षाको लेभलबाट सोच्दा जीविकोपार्जन हुन्छ। तर समयक्रमसँगै महँगीको विकासका कुराहरूदेखि लिएर आवश्यकताहरू पनि बढ्दै जाँदाखेरि कला क्षेत्रबाटै मात्रै जीविकोपार्जन गर्नु भनेको एकदम रेयर कुरो हो। मलाई लाग्छ यो चिज चाहिँ अब भोलिका दिनमा सुधारिँदै जाला। अहिलेसम्म चाहिँ लिखिर लिखिर मात्रै छ।
लेखेर लेखेर मात्रै छ। जीवन निर्वाहको लागि अन्य के काम, अन्य पेसा पनि गर्दै हुनुहुन्छ कि?
अनि खास अब यो मेन धरातल त यही हो, कला मार्फत नै हो। तर म खास गरी हास्य व्यङ्ग्य मार्फत समाजलाई सकारात्मक बाटोतिर लैजानका लागि विभिन्न सामाजिक कामहरू पनि गर्छु, विकासे काम भनौँ न, संलग्न हुन्छु।
सामाजिक गतिविधिमा संलग्न हुनुहुन्छ।
र कतिपय सामाजिक कामहरू जो अर्थसँग जोडिएका छन् त्यसमा पनि म संलग्न छु।
अनि पत्रकारिता पढेको मान्छे हास्यव्यङ्ग्यमा कसरी आउनुभयो नि?
हास्य व्यङ्ग्य कलाकारिता पनि मलाई लाग्छ पत्रकारिताकै एउटा पाटो हो। एउटा पत्रकारले, सञ्चारकर्मीले जुन समाचार सम्प्रेषण गर्छ, जुन चेतना र सूचना जनतालाई दिन्छ, त्यो कला मार्फत पनि दिन सकिन्छ, जुन हामी दिइरहेछौँ। त्यसले गर्दाखेरि अब हास्य कलाकार पनि पत्रकारै हो भनेर म भन्न सक्दिनँ, तर एउटा पत्रकारिता पढेको कारणले मलाई यो कलाकारितामा सपोर्ट पनि पुगेछ, मेरो कलाकारिताले सूचना सम्प्रेषणलाई पनि सहयोग पुगेछ भन्ने मलाई लाग्छ।
भनेपछि अनि यो जुन छ हास्य व्यङ्ग्यले मनोरञ्जन जस्तो एउटा समाजलाई दिइरहेको हुन्छ होइन, मनोरञ्जनको अलावा हास्य व्यङ्ग्यले समाजलाई के दिन्छ अन्य? हेलो नेपाल कोरिया.com हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। दक्षिण कोरियाको अहिले नयाँ वर्षको चाड सल्लाहको अवसरमा दक्षिण कोरियामा साङ्गीतिक कार्यक्रमको लागि नेपालको चर्चित हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल अहिले हामीसँग हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.कममा।
Thank you, तपाईँलाई पनि धन्यवाद छ।
यहाँ दक्षिण कोरियाको कति पटकको भ्रमण हो नि यो?
यो ठ्याक्कै म हिजो पनि कन्फ्युज भएँ, यो 7 र 8 मध्ये एउटा हो।
हजुर। अनि यसपटक कोरिया आउनुको उद्देश्य के छ यहाँ? हजुर
उद्देश्य त के हुनु, नेपाली जनतालाई भेट्नु, नेपाली दाजुभाइ दिदीबहिनीसँग रमाइलो गर्नु, आफ्ना केही कुराहरू सुनाउनु, उहाँहरूको केही कुराहरू सिक्नु, मनोरञ्जन लिनु दिनु।
हजुर, मनोरञ्जन लिन दिन यहाँ हुनुहुन्छ।
हजुर,
विभिन्न देशहरूको भ्रमण गर्नुहुन्छ, अन्य देशमा रहेका नेपालीहरू र दक्षिण कोरियामा रहने नेपालीहरूमा कस्तो फरक म पाउनुभएको छ यहाँले?
फरक त दूरीको फरक छ, अन्य देश यहाँबाट निकै टाढा छन् होइन, एउटा यो ठट्टा गरेँ मैले।
हजुर
स्वभावतः अब नेपाल बाहिर निस्किएपछि नेपालीहरूमा एउटा देशप्रेम अगाध हुन्छ, जुन अरू देशमा छ, कोरियामा का नेपालीमा पनि त्यो एउटा छ। तर यहाँको अरू देशभन्दा भिन्न पाटो के हो भने मेरो बुझाइ भनेको यहाँ छुट्टीमा कार्यक्रम हरेक देशमा हुन्छन्, तर अरू देशमा चाहिँ धेरै ठाउँमा कार्यक्रम जुत्छ, एउटै दिन 3-4 वटा कार्यक्रम भइदिन्छन्।
हजुर,
तर खास गरी कोरियामा भएका कार्यक्रमहरू चाहिँ सल्लाह गरेर विभिन्न संस्था, भिन्न जाति, भिन्न राजनीतिकसँग आस्था राख्ने सङ्गठन भए पनि मिलेर आज तँ गर, भोलि म गर्छु, पर्सि तँ गर्छु, तँ गर्नु, निको पर्सि अर्को गर्नु, अनि सल्लाहले गर्ने यो खालको जुन एउटा भातृत्व र भाइचारा सम्बन्ध छ, यो कोरियाको एउटा छुट्टै पाटो हो।
भनेपछि अन्य देशहरूमा भन्दा यहाँ चाहिँ अलिकति मेजोरिटी देख्नुभएको छ यहाँले, त्यो भनौँ
मेजोरिटी त सबै देशमा छ अब, तर म त भिन्नता मात्रै गरे हो।
भिन्नता यो व्यक्तिगत अनुभवमा होइन, नेपालमा कला योजनाहरू एकदमै राम्रो राम्रो योजनाहरू देखाउनु भयो यहाँले होइन, कहिलेकाहीँ नेता हुनु पाए नि हुन्थ्यो भन्ने जस्तो लाग्छ लाग्दैन?
म आफ्नो क्षेत्रको नेतै हुँ।
हजुर,
खास गरी हास्य व्यङ्ग्यको
राजनीतिक क्षेत्रको
जुन हास्य व्यङ्ग्यको ट्रेन्ड छ अहिले, त्यसलाई शिष्ट बनाउनुपर्छ।
हजुर
गाली हास्य व्यङ्ग्य होइन, अराजकता हास्य व्यङ्ग्य होइन, अश्लीलता हास्य व्यङ्ग्य होइन भनेर हामी हिँडिरहेछौँ। त्यसले गर्दा म आफ्नो फिल्डको नेतै हुन चाहिँ, तर राजनीतिक नेता पनि अब समयले भोलि कोही हुन्छ नि, कथाले माग्यो भने भोलि दिने भन्ने त छँदैछ, तर अहिले तत्काल त्यस्तो सम्भावना छैन।
छैन। अनि अब नेपालमा कलाकारहरूले अब विभिन्न हास्य टेली श्रृङ्खलाहरू उडाइरहेको अवस्थामा यहाँको स्थिति देखिन्न नि, यहाँ के?
म टेलिभिजनमा आउँदैछु, एकदमै आउँदैछु।
हजुर
त्यो तपाईँले अहिले भन्नुभयो चाहिँ खास गरी अलि भिन्न टेस्टको कमेडीको आवश्यकता छ अहिले। जस्तो कि पछिल्लो चरणमा मैले अमिताभ बच्चनलाई नेपाली पुष्टि गर्ने एउटा सिरियल बनाउँदैछु।
हजुर,
त्यसले एउटा नेपाली हास्य व्यङ्ग्यको नयाँ टेस्ट त ल्याउने नै छ, व्यङ्ग्यको नयाँ परिभाषा पनि ल्याउने छ भन्ने मलाई लाग्छ। किनभने जसरी बुद्धलाई भारतीय को रूपमा प्रस्तुत गरिएको छ, त्यसलाई जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तो, मेरा बुद्ध तिम्रा भारतमा जन्मिएका हुन् भने तिम्रो अमिताभ बच्चन पनि हाम्रो मुस्ताङमा जन्मिएका हुँदा के फरक पर्छ भनेर यो चिज सम्बन्धित पक्षले हेर्न सकोस्। बाहिरबाट गाली गर्नु र जसलाई व्यङ्ग्य गरेको त्यही मान्छेले हेर्नुमा, उसले हेर्नुमा मजा आउँछ र फाइदा पनि उसले सुधार्ने मौका पाउँछ। त्यसले गर्दा यस्ता यस्ता सृजनाहरू जो राष्ट्र, राष्ट्रियता, विकास, सामाजिक परिवर्तनसँग सम्बन्धित विषयहरूलाई समेटेर E24 भन्ने एउटा नयाँ च्यानल छ।
E24।
हजुर, म त्यहाँ प्रस्तुति लिएर आउँदैछु र प्रस्तुतिको नाम पनि यहाँलाई सुनिराखौँ, जोकशास्त्र।
जोकशास्त्र।
हजुर, राजनीतिक शास्त्र, समाजशास्त्र होइन, भौतिक शास्त्र भने चाहिँ जोकशास्त्र पनि एउटा आइडियोलोजी हो होइन।
कहिले?
हामी हरेक चिजलाई जोकशास्त्रीय दृष्टिकोणले व्याख्या गर्छौँ र संसारमा जोक युगको स्थापनाका लागि पहल र प्रयत्न गर्छौँ, किन यो जोकतन्त्रको युग हो। स्वस्थता प्रदान गर्छ मान्छेमा, उन्मुक्त हाँसो, निष्कपट हाँसो मानसिक स्वास्थ्यका लागि लाभदायक छ। त्यसबाहेक चेतनाको विकास अनि बोल्नुपर्छ, हामीले चुप बस्नु हुँदैन भन्ने संस्कृतिको निर्माणमा पनि हास्य व्यङ्ग्यको ठुलो महत्त्व हुन्छ। र शक्तिमा रहेका मान्छेहरूले नकारात्मक काम गर्नुभन्दा पहिला ए है यो मैले यसो गरेँ भने भोलि पत्रिकामा एउटा कार्टुन आउला मेरो विरुद्धमा, अथवा कुनै सिरियलमा मलाई व्यङ्ग्य हानिदिएलान् अथवा प्यारोडी गाइदिएलान्, म व्यङ्ग्यको पात्र हुँला कि भनेर सचेत रहन्छ।
दक्षिण कोरियामा रहेको नेपालीहरूलाई अहिले देशको वर्तमान अवस्थाको बारेमा के भनेर अवगत गराउन चाहनुहुन्छ यहाँले?
अब हामी देशमा भन्दा विदेशमा बसेका नेपालीहरू नेपालको बारेमा बढी जानकार रहन्छन्, किनभने नेपालमा सूचना, रेडियो, टेलिभिजनका को विकास भए पनि त्यो हाम्रो पहुँचमा छैन लोड सेडिङको कारणले।
हजुर।
बरु त्यो इन्टरनेटमा हालिन्छ, हामीले भन्दा पहिला तपाईँले थाहा पाउनुहुन्छ। बरु नेपालमा के हुँदैछ तपाईँ विदेशबाट यसो हामीले फोन गरेर जानकारी दिनु होला, र हामी पनि तपाईँले भन्दा पहिले पायौँ भने खबर गरिहाल्छौँ।
अनि 10 वर्षपछिको नेपालको परिक्रमा गर्दै यहाँ माओवादी अध्यक्ष प्रचण्डको क्यारिकेचर गर्नुभएको थियो होइन? यहाँले जति सम्भावनाहरू देखाउनु भयो त्यो सम्भावनाहरू यहाँ स्वयं पनि नेता हुनुभएको भए गर्न सकिन्छ भन्ने लाग्छ कि कस्तो लाग्छ यहाँलाई?
म विशुद्ध समाजसेवामा लागेको मान्छे, राजनीतिमा लागेको मान्छेले असम्भव भन्ने कुरो शब्दकोशमा राख्नुहुन्न भन्ने मलाई लाग्छ। अब प्रयत्न गर्नुपर्छ र नेपाल अपार सम्भावना भएको देश हो। त्यो सम्भावनालाई साकार पार्नका लागि सामूहिक प्रयासको जरुरी हुन्छ। सामूहिक प्रयास गर्ने पहल भयो भने मलाई लाग्छ त्यो नयाँ नेपालमा देखाइएका मध्ये 1% मात्रै काम भयो भने पनि मुलुकले ठुलो कायापलट गर्छ भन्ने मलाई लाग्छ।
कहिलेकाहीँ यत्रो धेरै।